गाइस, हामी पार्ट 2 मा आइसकेका छौँ र पार्ट 2 मा चाहिँ एकदमै मलाई इम्पोर्टेन्ट लाग्ने है, सातवटा बाटीमा हामीले पानी चढाउने गर्छौँ है, कहाँ धूप लाएर फ्रुट्स राखेर बाटीमा पानी चढाउने गर्छौँ नि।
हजुर, हजुर।
त्यो चाहिँ के हो, किन गरेको, अनि त्यो नामहरू पनि स्पष्ट पारिदिनुहोस् न।
ल सो, हजुर, अनि त्यस प्रकारको एउटा यो विधि जुन छ, यो चाहिँ एउटा तथागत भगवान बुद्ध र बोधिसत्वहरूलाई चढाएको एउटा है, छोपा भनेर भनिन्छ है, चढाएको या अर्पण गरेको विधि हो, होइन? सकेसम्म अनि बिहान उठेर सातवटा बटुकामा टक्कै पानी पनि लगाउन सकिन्छ हामीले, शुद्ध पानी है। अनि अर्घम पदम अनुसार नै चढाउने हो भने चाहिँ अनि दुईटामा चाहिँ हामीले सर्वप्रथम हामीले पानी चढाउनु पर्ने हुन्छ। अर्घम पदम भन्दाखेरि सर्वप्रथम चाहिँ त्यो नाम अनुसार म व्याख्या गर्छु। र दुईटामा जल हुनु पर्यो, अर्घम पदम र पुष्पे, पुष्पे भनेको फुल हुनु पर्यो। अनि धूपे भन्दाखेरि धूप हुनु पर्यो। अनि आलोके भन्दाखेरि बत्ती, आलोक भनेको अब बत्तीलाई बुझाइन्छ। अनि गन्धे भनेको चाहिँ गन्ध हुन्छ नि, गन्ध भएको भन्दाखेरि, गन्ध भन्दाखेरि अब त्यो सेन्ट हुने भनौँ न, जल हुनु पर्यो है, फेरि जल हुनु पर्यो। र अनि नैवेद्य भनेको चाहिँ त्यसरी अन्तमा अनि खानेकुरोहरू, त्यसमा अब एप्पलहरू पनि राख्न मिल्छ, तर लामाहरूले बढी स्याल्से भनेर भनिन्छ, त्यो खानेकुरोलाई चाहिँ त्यसरी नैवेद्य भनेर भनिन्छ, होइन? र त्यसरी चाहिँ हामीले दुईटामा पहिलो जल, होइन, फेरि त्यहाँबाट अनि फुल, अनि धूप, अनि त्यहाँबाट चाहिँ बत्ती, र फेरि जल, र अन्तमा अनि स्याल्सेहरू या फलहरू पनि, फलफुलहरू पनि राख्न सकिन्छ। सजिलो तरिकाले बुझ्दाखेरि चाहिँ, होइन, फर्स्टमा एउटा हात धुने पानी सम्झिँदा पनि हुन्छ। त्यो चाहिँ कसको? भगवान बुद्ध र बोधिसत्वहरूको। फेरि भगवान बुद्ध र बोधिसत्व स्वयं आएर धुन्छ भन्ने खालको, त्यस्तो खालको होइन। यो एउटा चढाएको, उहाँको प्रति एउटा आभार व्यक्त गरेको खालको एउटा हामीले बुझ्नुपर्ने हुन्छ। फर्स्टको चाहिँ अनि हात धुने जल भन्दाखेरि यो हुन्छ। दोस्रो चाहिँ खुट्टा धुने जल सम्झिँदा पनि हुन्छ, होइन? र कसै पाहुनाहरू आउँदाखेरि, होइन, पहिला अब भारतीय परम्परा अनुसार मान्छेहरू कोही बाहिरदेखि आउँदाखेरि, होइन, हात धुने, त्यसरी खुट्टा धुने, त्यस्तो खालको पनि छ नि त, त्यो खालको चलन, होइन? र अनि त्यहाँबाट माला, भगवान्लाई माला चढाएको या पाहुनाहरू आउँदाखेरि मालाहरू चढाउने, आरती उतार्नुपर्ने, होइन? पुष्पे, धूपे, आलोके, बत्ती आयो। र फेरि हामीले खानेकुरोहरू दिन्छौँ, हामीले अनि जुसहरू दिने खालको है, त्यसरी अब खानेकुरोहरू दिन्छौँ। र जुस सँगसँगै अनि अब बिस्कुटदेखि लिएर फलफुलहरू जस्तो दिएर केही चिजहरू अब खानाहरूदेखि लिएर त्यस्तो खालको हामीले अनि त्यहाँ चढाउने गर्छौँ नि त। त्यो क्रमले हेर्दाखेरि चाहिँ एकदमै सजिलो के त्यो, होइन? त्यो चाहिँ एकदमै सजिलो र हामीले पहिलादेखि नै गरिआएको जस्तो खालको एउटा विधि छ। र यो चाहिँ अब भगवान्लाई चढाएको हो, उहाँको प्रति आभार व्यक्त गरेको हामीले सम्झिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अब यो पुण्य कमाउने विधिमा पनि सात प्रकारको विधिहरू छन्। सातवटा बटुकामा या सप्तविधि अनुसारले हामीले अनि तथागत भगवान बुद्धलाई यसरी चढाएको कारण भनौँ या चढाउँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले पुण्य अर्जन गर्न सक्छौँ, हामीले पुण्य कमाउन सक्छौँ के। र पुण्य चाहिँ हामीलाई किन चाहिन्छ भन्दाखेरि मनुष्यको चोला जिउने क्रममा घरमा सुख शान्ति चिताएको पूर्ण गर्नका लागि चाहिँ हामीले पुण्य कमाउनै पर्ने हुन्छ। दुःखै मात्रै भइराख्ने है, आफूले चिताएको नपुग्ने त्यस प्रकारको भइरहेको छ भने चाहिँ कतै न कतै हामीमा पुण्य नभएको हुन्छ। सर्वप्रथम हामीले अनि छाक्सेबा दङ, छुइचिङ स्याप्पा दङ भनेर यसरी भनिएको छ है बोट भाषामा। र छाक्सेबा दङ भनेको चाहिँ के हो भन्दाखेरि वन्दना गर्नु, पूजा गर्नु है।
सधैँ हामीले सुक्पा गरिरहेको हुन्छौँ, होइन? बिहान उठेर हामीले जल चढाएर, अनि नाङ्साल जलाएर, अनि त्यहाँदेखि धुप जलाएर अनि ढोक्ने गर्छौँ तीन तीनचोटि। तर किन ढोकेको अनि किन त्यो पानी चढाएको भन्ने चिजहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ नि त। यो विषयलाई हामीले बुझेर गऱ्यौँ भने एकदमै हामीले मनदेखि नै गर्नु सक्छौँ। तर यसै गएर चाहिँ त्यो पानी मात्रै चढाएर हामीले गर्दाखेरि चाहिँ मिनिङलेस लाग्थ्यो अगाडि मैले पनि गर्दाखेरि। अनि त्यसरी नै ए पूजा गर्नु जा भन्दा पनि अब हामी नमान्ने हुन्छौँ हामीमा। अनि ए अल्छी लाग्यो, ए किन गर्नु यस्तो, तर बुझेर चढाउँदा चाहिँ हामीलाई एकदमै मनैदेखि हामी गरिरहन सक्छौँ भनेर चाहिँ मैले यो विषयहरूलाई हजुरहरू समक्ष पनि राखेँ। र मेरो हिन्बारी मिङाला तामाङ ल्हेङ्बोला पेज हिन्ना, ह्राङदुगुथेन तामाङ तामला विषय दुगु ङाइ पाङ्तोबा हिन्ना, तर पनि हामीले बिचमा हामीले धर्म, संस्कार, संस्कृति, भाषा सबैले बचाउनु पर्ने हुनाले गर्दाखेरि चाहिँ मैले आज धर्मको पनि प्री बेसिकको दुईटा शब्द आचार्यज्यूसँग सोधेर तपाईँहरूमाझ राखेको छु। यो भिडियोलाई सेयर गरिदिनु होला। र साथैमा हाम्रो आचार्यज्यूको पनि आचार्य प्रेमा ह्राङदोल ब्लोन भन्ने एउटा फेसबुक पेज छ। हजुरले उहाँको पेजमा गएर पनि यस्तै यस्तै आज मैले सोधेको जस्तो जस्तै विषयहरू, सानो सानो बेसिकको एउटा एउटा मन्त्रहरू, एउटा एउटा भगवानको मन्त्रहरूको भिडियोहरू आचार्यज्यूले पनि बनाउनुहुन्छ। तपाईँहरू उहाँलाई गएर फलो गरेर चाहिँ अनि धर्मको छोटो छोटो विषयहरू सिक्नुहोला भन्दै आजको लागि यतिमै बिदा चाहेँ। लासो।
हस् त, थुजेछे।